रवि लामिछानेको योगदानलाई हामीले त्यसै सामान्य ढङ्गले भुल्न मिल्दैन। र अर्को महत्त्वपूर्ण कुरा के हो भने तपाईँले पार्टी अध्यक्ष भएको पार्टी यत्रो आफू जेल नेल बसेर सङ्घर्ष गरेर स्थापना गरेको पार्टी प्रधानमन्त्री हुने मुखमा आएर तपाईँ अरू कसैलाई दिन्छ भनेको उनले पद चाहेका होइनन् भन्ने कुरा पुष्टि हुँदैन। आम नेपालीले यो कुरा बुझ्नु पर्दैन। उनी अहिले पनि मान्छे तपाईँको हेर्नुहोस् त, त्यहाँ गाउँ गाउँमा जाँदाखेरि बाबु तिमी प्रधानमन्त्री भयो हुन्थ्यो भन्ने मान्छेको बुझाइ छ, तर उनले के भने होइन अर्को सक्षम छ भने म अर्कोलाई बनाउँछु भनेर। त्यो उदारता लोकतन्त्रमा हेर्नुहोस् त, उदारता कसरी देखाएको। त्यस कारण त्यो उनले लोकतन्त्रको खुला अभ्यास गर्न खोजेको हो। यो अभ्यासलाई हामीले स्थापित गर्न सक्यौँ भने नेपालमा लोकतन्त्र स्थापित हुन सक्छ, हुन्छ। तर अहिले लोकतन्त्र स्थापित हुन सकेको छैन। अहिले दलीयकरण भएको छ, जसले लोकतन्त्रलाई चाहिँ नियन्त्रित लोकतन्त्रको रूपमा अभ्यास गरेको छ। हामी खुला लोकतन्त्रको रूपमा अभ्यास गर्नु जरुरी छ। जुन संविधानले खुला लोकतन्त्रको अभ्यास गर्नु माग गरेको छ त्यही अनुसार हुन्छ। त्यसकारण उनको यो कुरालाई हामीले सामान्य र चान्चुने मान्ने भन्दा पनि यो खालको उदारता, अब हेर्नुहोस् यो घटनाले अरू पार्टीमा परिवर्तन भयो भने हुनसक्ला, त्यो पनि अर्को राम्रो कुरा मान्न सकिन्छ होइन, त्यो अभ्यास भयो भने राम्रो पनि हो त्यो कुरा।
एमाले भोलि अर्कोलाई प्रधानमन्त्री अगाडि सार्ला, कङ्ग्रेसले अगाडि सार्ला, होइन?
तर तपाईँ कल्पना गर्नुहुन्छ जसले विधानमा भएको तपाईँको 70 वर्षको उमेर हद मेटाएर आफू फेरि हुन्छ, त्यो ठाउँमा हुनसक्छ। अहिले आम कार्यकर्ता पिल्सिएर बसेका छैनन्, त्यो तपाईँको दासको तपाईँको गोदाम हो त्यो।
यो लोकतान्त्रिक पद्धति होइन नि यो चाहिँ।
हेर्नुहोस् कार्यकर्ता त तपाईँको चाहिँ सक्षम छ भने उसले विद्रोह गर्न सक्छ नि त, खोइ विद्रोह गरेर मलाई भन्नुहोस् त। त्यस कारण यस्ता कुरा गरेर हुँदैन, त्यो ललिपप देखाएर हुँदैन, जनताले यो भुल्नुहुन्न।
यो भनेको एमाले कङ्ग्रेसका लागि पनि एउटा पाठ हो, होइन?
पाठ हेर्नुहोस्, नेपालमा अहिले पनि लोकतन्त्रको लागि हामी लड्छौँ भन्ने साथीहरू जो युवा पुस्ता छ त्यसले विद्रोह गर्न जरुरी छ।
उनीहरू सिक्छन् अब।
सधैँ तपाईँको त्यहाँ दास भएर बस्ने, सधैँ तपाईँको भजन मण्डली भएर बस्ने र पदका लागि हेर्नुहोस् है, पदका लागि लडेर चाहिँ लोकतन्त्रको त्यो तपाईँको अभ्यास पनि हुँदैन। र अर्को महत्त्वपूर्ण कुरा, उहाँले धेरै मान्छे त प्रदीप गेवाली पनि होला नि त भोलि, यो कुरा मान्छेले किन सोच्दैन?
हो।
हो यस्तो परिस्थिति निर्माण हुन सक्ने भएको हुनाले हामीले यो रविको कुरालाई, राम्रो कुरालाई खुला रूपमा चाहिँ हामीले समर्थन गर्नुपर्छ। यो जग जगले जनजनले बुझ्नु जरुरी छ, सब नागरिकले बुझ्नु जरुरी छ, हामी त्यसरी जानुपर्छ। यो जे भइरहेको छ ठिक भइरहेको छ।